मध्य प्रदेशकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सरकार गठन गर्न अबेर राति 10:30 बजे दलहरूलाई दावी पेश गर्नका लागि आह्वान गरेकी छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाको बैठकबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि उनी पदमुक्त भएको जनाउ प्रदेशसभा सचिवालयले दिएपछि नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेकी छन्। प्रदेश प्रमुख भण्डारीले नेपालको संविधान 2072 को धारा 188 को उपधारा 2 बमोजिम प्रदेशसभाको बैठकमा विश्वासको मत प्राप्त गर्नका लागि बहुमतले पारित नभएकाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई सरकार गठन गर्न आह्वान गरिएको निमित्त कार्यालय प्रमुख शत्रुघ्न यादवद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। जेठ 25 गते शुक्रबार बिहान 10 बजे भित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रायोजनका लागि आफ्नो दावी पेश गर्न प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आह्वान गरेकी छन्। जसपालाई सत्ताच्युत गर्ने जनमत पार्टी संसदीय दलका नेता महेश प्रसाद यादवको नेतृत्वमा सरकार गठनका लागि बिहिबार बहुमत सदस्यको हस्ताक्षर सहित दावी पेश गर्ने बताइएको छ। संसदमा विश्वासको मत लिन असफल भएका मुख्यमन्त्री यादव पनि संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्रीका लागि जनमत संसदीय दलका नेता यादवलाई नेकपा एमाले, माओवादी केन्द्र र नेकपा यसले समर्थन जनाइसकेका छन्। नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीले समर्थन गरेका छन्। 107 सदस्यीय मध्य प्रदेश सभामा सभामुख बाहेक एमालेका 24, जनमतका 13, माओवादी केन्द्रका 9 र नेकपा यसका 7 जना सभासद रहेका छन्। बहुमत भन्दा एक स्थान कम रहेको गठबन्धनमा नौपा र संघीय समाजवादी पार्टीले समर्थन गरेपछि 55 पुग्नेछ। त्यो आवश्यक बहुमत संख्या भन्दा एक बढी हुनेछ। लोसपाका संसदीय दलका नेता समेत रहेका अभिराम शर्मा निलम्बित छन्। एमालेका रामचन्द्र मण्डल सभामुख रहेका छन्। विद्यार्थी राजनीतिबाट उदाएका नेता महेश यादव जनमत पार्टीबाट सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को 2 बाट निर्वाचित भएका छन्। उनी मध्य प्रदेशमा यसअघि शिक्षा मन्त्री रहेका थिए। संघीय गठबन्धन अनुसार नै मध्य प्रदेशमा बनेको गठबन्धनमा ठूला दल नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले मन्त्रालय बाँडफाँटको विषयमा छलफल बिहिबार हुने बताएका छन्। सरकार फेर्ने र मुख्यमन्त्री दिने दलको विषयमा मात्र निर्णय भएको छ। उनले भने मन्त्रालयको बाँडफाँटको विषयमा बिहिबार छलफल हुनेछ। सरकार गठनका लागि शुक्रबार बिहान 10 बजेसम्मको समय निर्धारण गरिए पनि गठबन्धनले बिहिबार सबेरै मुख्यमन्त्रीको बहुमत सहितको दावी पेश गर्ने जनाइएको छ। मन्त्रालय बाँडफाँटको विषयमा टुङ्गो नलागेको भावी मुख्यमन्त्री यादवले जनाए। दलहरू बीच छलफल गरी मन्त्रालयको विषय टुङ्ग्याइनेछ। उनले भने बुधबार ढिलो भएकाले बैठक बस्न सकेन। जसपा नेतृत्वको सरकारमा एमालेको 4 जना मन्त्री र 1 जना राज्य मन्त्री थिए। नेकपा यसको 2 जना मन्त्री र माओवादीको 2 जना मन्त्री रहेका थिए। अर्थ मन्त्रालयमा माओवादीका भरत शाहले दावी गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय एमालेको पोल्टामा जानेछ। यसका लागि हर्ष नविस्मात भएको छ। विश्वासको मत लिने क्रममा भएको छलफलमा उठेको प्रश्नको जवाब दिँदै मुख्यमन्त्री सरोज कुमार यादवले सम्पूरक र सशस्त्र अनुदानका लागि आफू फाइल बोकेरै काठमाडौँ पुगेको स्मरण समेत गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई बैठकमा पाँचौं पटक भेटघाट गर्दै मध्य प्रदेशलाई विभेद नगर्न आग्रह समेत गरेको बताए। मध्य प्रदेशलाई विभेद नगरी जनसंख्याको आधारमा बजेट पठाउन भनेको स्मरण गर्दै मुख्यमन्त्री यादवले भने प्रधानमन्त्रीज्यूले योजनाको प्रमुख भुटान जानुभएको छ, आएपछि इन्ट्री गर्न लगाउँछु भन्नुभएको थियो। संघ सरकारको इशारामा कर्मचारी सम्पूरक र सशस्त्र अनुदान नपठाएको भन्दै प्रश्न गरे। अब भन्नुस्, दोषी मध्य प्रदेशका मुख्यमन्त्री कि संघका प्रधानमन्त्री र मन्त्रीहरू छन्? मुख्यमन्त्री यादवले देशको प्रधानमन्त्री नै जुनसुकै बेला उथलपुथल गरिदिन्छु भन्नुहुन्छ भने त्यो देशको विकास हुन्छ भनेर प्रतिप्रश्न समेत गरेका थिए। उनले प्रहरी समायोजन र निजामती कर्मचारी ऐनका लागि पटक पटक संघ सरकारको ध्यानाकर्षण गराउँदा काम अगाडि बढेको आश्वासन दिए पनि एक इन्च काम नबढेको बताए। संघले कर्मचारीलाई काम नगर्नकै लागि पठाउने गरेको उनले आरोप समेत लगाएका थिए। विश्वासको मतको प्रस्ताव गरेको सन्दर्भमा मुख्यमन्त्री यादवले सरकार परिवर्तन भइरहने हुनाले आज म छु भोलि अन्य व्यक्ति आउने हुनाले यसलाई आफूले स्वाभाविक रूपमै लिएको बताए। उनले विश्वासको मत पाउने समय जेठ 28 गतेसम्म रहे पनि कता कता के के गरेर आज लिनुपर्छ भनेपछि बाध्यतावश आज लिनु परेको पनि बताए। यस क्रममा उनले आफूमाथि लागेको आरोप प्रमाणित नभएको दावी समेत गरे। आफूले सबै दलको सहयोगमा 17 महिनासम्म मुख्यमन्त्री रहेको बताउँदै सबै दलका नेता मेरो मन्त्रीमण्डलमा काम गरिसक्नुभयो, सबैलाई धन्यवाद छ उनले भने। मुलुकमा संघीयता प्रादेशिक व्यवस्था स्थापित गर्न संघ सरकार समक्ष गरेको महत्वपूर्ण वार्ता र प्रदेश समन्वय मार्फत गरेको भूमिका स्मरणीय रहने उनले बताए।